नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। बजारले अलिकति आफ्नो एउटा साइडवेजको जुन लय थियो त्यो लय छोडेर अहिले तपाईको डाउन ट्रेन्डतिर चाहिँ उन्मुख भएको देखिन्छ। यद्यपि हामीले जुन 2640 को कुरा गरिरहेका छौँ त्योभन्दा माथि नै अडिएको छ बजार चाहिँ। आज 20 अङ्कभन्दा बढीको गिरावट, यो चाहिँ राम्रो चाहिँ अवस्था देखिएन बजारको। 0.77% घटेको छ। 8 अरब 36 करोडभन्दा बढीको टर्नओभर आएको छ भने 2 करोडभन्दा बढीको सेयरको ट्रान्ज्याक्सन देखिन्छ। त्यस पछाडि 42वटा कम्पनीको मूल्य बढ्दा 214वटा कम्पनीको मूल्य घटेको र 6वटा कम्पनीको मूल्य परिवर्तन भएन भने सब इन्डेक्स हेर्दाखेरि म्युचुअल फन्ड र ट्रेडिङ बाहेक सबै हामीले यहाँनिर घटेको देख्न सक्छौँ। अब एसएबिबिएल भनेको हाम्रो साल्पा विकास ब्याङ्क अब बढ्ने नै भयो 10%। रिलायन्सको त अब लगानीकर्ताहरूको लगानी कहिले उठ्छ भन्ने कौतूहलता छँदैछ हैन। बिएनएससीको मूल्य समायोजन भयो राइट सेयरको, त्यस पछाडि यो यसको अवस्था हामीले यहाँ देखिरहेकै छौँ, बढ्ने क्रम नै जारी छ। टिबिसिएल र एसिएल बिएसएलको आज सबैभन्दा धेरै बढेको छ भने एसएमएच, सिएसवाई, युएसएचएल, एनइबिबिसी, एनएचपिसीको सबैभन्दा धेरै घटेको छ। टप टर्नओभरमा रिडी, एकेजिसिएल, एनजिपिएल, सिएसडिसी र एसवाई प्यानल आएको हामीले यहाँनिर देख्न सक्छौँ भने टप भोल्युममा रिडी, एकेजिसिएल, एनजिपिएल, केकेएससी र एकेपिएल रहेको छ र टप ट्रान्जेक्सनमा रिडी, एसवाई प्यानल, बिएनएससी, एकेजिसिएल र केकेएससी रहेको छ। 83,075वटा ट्रान्जेक्सन देखिन्छ भने 354वटा कम्पनीको आज कारोबार भएको छ। यो अत्याधिक नम्बर हो यो चाहिँ हैन, सबैभन्दा धेरैवटा स्टकहरूको कारोबार भएको। नर्मली 330, 335 को हाराहारीमा हुने गर्छ। आज 354वटा स्क्रिप्ट्सको चाहिँ आज कारोबार भएको हामीले यहाँनिर देख्न सक्छौँ। अब थोरै हामीले आजको न्युजहरूलाई हेर्ने हो भने लिस्टिङ 2.5 बोनस सेयर भनेर शिवमको सेयर लिस्टिङ भएको छ। लिस्टिङ 9.5 बोनस सेयर आशा लघु वित्तको भएको छ। लिस्टिङ 3.25 बोनस सेयर भनेर एडिबिएलको गरेर तीनवटा कम्पनीहरूको चाहिँ आज बोनस सेयर चाहिँ लिस्टिङ भएको हामीले यहाँनिर देख्न सक्छौँ। अब लक इन पिरियडको कुरा गर्दाखेरि एसएलबिएसएलको चाहिँ लक इन पिरियड खुल्न लागेको छ। Acting CEO NRM, company secretary NRM, expiry of lock in period भनेको छ झापाको। सम्भवतः यो चाहिँ हाम्रो जो म्युचुअल फन्डहरूको छ, म्युचुअल फन्डहरूको चाहिँ एक्सपायर हुन लागेको छ, लक इन खुल्न लागेको छ भनौँ न हैन, त्यो अवस्था देखिन्छ। अब आजको टर्नओभरको र हामीले चाहिँ यो ब्रोकरको बारेमा हामीले त्यति धेरै कुरा गर्ने मुडमा आज चाहिँ म देखिएको छैन र हामीले जुन एउटा यो लाइन छ यो लाइनको ब्रेकडाउन भएको छ। अब नर्मली यो ब्रेकले चाहिँ अब के गर्छ, के सङ्केत गर्छ भन्ने हिसाबले पनि अलिकति चासोको विषय होला हैन। हामीले यहाँनिर केही अड्ने प्रयासको कुरा गरेका थियौँ, एउटा साइकोलोजिकल लेभल 2650 को कुरा गरिरहेका थियौँ, त्यो लेभललाई आज तोडेर तल आएको छ बजारले हैन। अब भोल्युम हेर्ने हो भने खासै त्यति धेरै डराउनु पर्ने स्थिति छैन। यद्यपि अहिले नै हामी पोजिटिभ भइहाल्ने खालको स्थिति पनि छैन। एकुमुलेसन डिस्ट्रिब्युसनमा डिस्ट्रिब्युसन नै बढी देखिन्छ। अब यो ओभरसोल्ड जोनतिर चाहिँ आरएसआई प्रवेश गर्न लागिरहेको अवस्था पनि हामीले यहाँनिर देख्न सक्छौँ र एमएसिडीमा दुई दिन केही डिम बनेर अलिकति आशावादी हुने सम्भावना देखाएको थियो भने आज फेरि डार्क बनेको छ नेगेटिभ एरियामा, त्यसले नेगेटिभ कुरालाई नै बढी प्रश्रय दिएको छ। अब यो बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्ड तलतिर बेन्ड भएको छ, मिडल ब्यान्ड तल बेन्ड भएको छ भने अप्पर ब्यान्ड चाहिँ माथितिर गएको छ। यसले अलिकति थोरै नेगेटिभ खालको सेन्स चाहिँ यहाँनिर देखाउँछ। 50 दिनको मुभिङ एभरेजको ब्रेकडाउन भएको छ। सबैभन्दा दुखद पाटो चाहिँ यही हो जस्तो लाग्छ टेक्निकली पोइन्ट अफ भ्यूमा। सपोर्ट वानमा सपोर्ट लिने हो भने 2616 को अवस्था देखिन्छ र सुपर ट्रेन्डले पनि धेरै अगाडिदेखि नै हामीलाई सेल भ्यालिड गरेको। अब 200 दिनको मुभिङ एभरेज त धेरै अगाडि नै ब्रेक भएको अवस्था चाहिँ देखिन्छ। समग्रमा बजारले आजको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ अलिकति नेगेटिभ खालको मुभमेन्ट लिएको छ। अब आजको कारोबारसँगै यो हप्ताभरि हाम्रो बिदा रहेको छ र अब नेक्स्ट हप्तामा कस्तो खालको सिचुएसन रहन्छ भन्ने कुराले चाहिँ आउँदो आइतबारको एउटा कारोबार हेर्नुपर्ने आवश्यकता देखिन्छ र अब यो अलिकति फल्स ब्रेकको अवस्था देखियो भने हुन्छ भन्ने एउटा मनोकामना चाहिँ हामीले गर्न सक्छौँ हैन, एउटा कामना गर्न सक्छौँ, नत्र भने अलिकति बजारले केही करेक्सन लम्बिएर जान सक्ने सम्भावना चाहिँ देखिएको छ। हामीले हिजोसम्म बजारमा केही पोजिटिभ भाइब्स नै छ भन्ने खालको सिनारियो देखिएको थियो, यो जुन साइडवेज देखिरहेको थियो भने आज चाहिँ हामीलाई त्यो अवस्थाबाट बाहिर निस्किन बाध्य बनाएको छ र बजारको मुभमेन्ट अलिकति डाउन ट्रेन्डतिर लागिरहेको छ भन्नलाई हामीले भन्न सक्ने प्रष्ट अवस्था चाहिँ आजको बजारले देखाएको छ। यो हामी आम लगानीकर्ताहरूको लागि सुखद पाटो भने होइन भन्ने लाग्छ। ओभरअल आजको नेप्सेको अपडेट यति नै राख्न चाहेँ। Thank you for watching.